कस्तो जमाना आयो, फेसनेबल बन्न युवतीहरू देह व्यापार। छी छी छी, कस्तो घिनलाग्दो कार्य। किन कोही यसतर्फ ध्यान दिँदैन? देह व्यापार गर्नु, त्यो पनि यस्तो राम्रो राम्रो युवती। म एउटा गेस्ट हाउसमा काम गर्छु, तर मेरो आत्माले यो सब स्वीकार गर्न तयार छैन। म के गरौँ? यो गेस्ट हाउसमा मैले विरोध गरेँ, उनीहरू अर्को गेस्ट हाउसमा जान्छन्। हे प्रभु, यस्ती राम्री युवती दिनदिनै गेस्ट हाउस, यसको रहस्य के छ? मैले यो पत्ता लगाउनै पर्छ र म यो पत्ता लगाएर पनि छोड्छु। के गरौँ म? भित्र जाउँ भने पनि त्यो केटीले के सोध्छ? म यो के गर्दैछु? कतै म गलत त छैन? उसको आफ्नो जिन्दगी जेसुकै गरोस्, मलाई के को मतलब? तर होइन, कुनै पनि कामको सुरुवात आफैबाट गर्नुपर्छ। जेसुकै होस्, एकपल्ट जान्छु।
तिमी यहाँ
किन म आउनु हुँदैन र?
आउन त हुन्छ, तर तिमी यसरी मेरो रुममा।
चिन्ता गर्नु पर्दैन, म बासनाको पुजारी हुँ। तिमीसँग एउटा कुरा सोधौँ भनेर मात्र आएको।
मसँग कुरा सोध्ने रे? के कुरा?
किन घरमा आएको पाहुनालाई यसरी स्वागत गरिन्छ?
ल भन, के कुरा हो?
हुन त जरुरी छैन, तर पनि मेरो आत्माले यो कार्य गर गर भन्यो, त्यसैले।
मलाई कुरा चपाएर गरेको मन पर्दैन। के कुरो हो सिधै भन।
तिमी यति स्मार्ट छौ, यति राम्री छौ, अनि यो पेसा किन? कुराले तिमीलाई नराम्रो लाग्यो?
मेरो जीवनको पहिलो व्यक्ति हो तिमी, जसले मलाई आफ्नो सम्झ्यौ।
तिम्रो कुराले त
मलाई जहाँसम्म लाग्छ कोही पनि खुसी र रहरले यो पेसा अँगाल्दैन।
अनि किन अँगाल्यो? हेर, दुःख जति बाँड्यो त्यति घट्छ। के मलाई भन्न सक्छौ? तिम्रो वास्तविकता सुनेर म के मद्दत गर्न सक्छु?
मेरो नाम गौथली हो। मेरो घर गोर्खाको बारपातमा पर्छ।
ए गौथलीका बा, गौथली आयो कि के हो हेर्दा?
हो कि क्या हो? किन आयो यो बारीमा?
खै आए, के काम पो पर्यो कि?
आमा आमा, मलाई मखमलीले बोलाएको बोलाइछ, म पुगेर आउँछु ल।
हुन्छ जा, तर धेरै ढिला नगर्नु है।
पिर नगर्नु न, म आइहाल्छु।
ए गौथलीका बा, मुखियाकोमा जाने भनेको होइन?
जान्छु मैले, बोलाएको बोलाइ छन्।
यस्तो ढाड दुखिरहेको छ, के गरेर जाने होला? नजाँदा पनि हुन्न?
दुखी जिन्दगी धान्नै गाह्रो, नगएर के गर्नु?
यसरी म लुटिएँ, बर्बाद भएँ। नौलो ठाउँमा म कहाँ जान सक्थेँ र? जसो तसो गरेर म त्यही साथीकोमा पुगेँ। त्यो त वेश्याको नायिकै रहेछ। अनि म पनि उसको दलदलमा भाँसिँदै गएँ।
आजबाट मेरो आँखाको कालो पर्दा हट्यो गौतली।
यो सब मुखले भन्ने कुरा मात्र हो सुनिल।
अब तिमी मेरो नजरमा त्यही पवित्र र निश्चल गौथली हो जो आफ्नै वनपाखीमा रहन्छ। तर आजबाट यो काम तिमीलाई म गर्न दिन्न।
काम गर्न दिन्न रे? म आफ्नो आमा बाबालाई कसरी पाल्नु अनि?
म सम्हाल्छु तिम्रो जिम्मा, अनि आमा बाबालाई पनि, अनि तिमीलाई साथ दिन्छु म।
म एक वेश्या हो।
वेश्या होइन तिमी, गङ्गा हो गङ्गा। हजारौँले दूषित बनाए पनि जो निश्चल छे, पवित्र छे, अब हामी भोलि नै तिम्रो गाउँ।
छोरी, त आइस, आइज
बाबा चिन्ता नलिनु, सब ठिक हुन्छ, किनकि म आएको छु। अब पक्कै पनि दैव निष्ठुरी हुने छैन।
यहाँ कति बस्ने, बाबालाई भित्र लिएर जाउँ।
यो कथा एउटा गौँथलीको मात्र होइन। यहाँ गौँथली जस्ता हजारौं युवतीहरू दिनौं बलात्कारको शिकार बन्दैछन्। हजारौं युवतीहरू बाध्यतामा परेर देह व्यापार गर्न बाध्य छन् अनि यही समाजमा सुनिल जस्ता युवाहरू पनि छन्। एकपटक सोचौं अनि मनन गरौँ। कोही पनि युवती रहरले देह व्यापार गर्दैनन्। उनीहरू पनि हाम्रै समाजका प्राणी हुन्। यस्तो पेसामा लागेकाहरूलाई सुनिलले जस्तै हामीले पनि सहयोग गरेर असल बाटोमा हिँडाउने हो कि?
यसरी म लुटिएँ, बर्बाद भएँ। नौलो ठाउँमा म कहाँ जान सक्थेँ र? जसोतसो गरेर म त्यही साथीकोमा पुगेँ। त्यो त वेश्याको नायिकै रहेछ। अनि म पनि उसको दलदलमा भाँसिँदै गएँ।
आजबाट मेरो आँखाको कालो पर्दा हट्यो गौथली।
यो सब मुखले भन्ने कुरा मात्र हो सुनिल।
अब तिमी मेरो नजरमा त्यही पवित्र र निश्चल गौथली हो जो आफ्नै वनपाखीमा रहन्छ। तर आजबाट यो काम तिमीलाई म गर्न दिन्न।
काम गर्न दिन्न रे? म आफ्नो आमा बाबालाई कसरी पाल्नु अनि?
म सम्हाल्छु तिम्रो जिम्मा, अनि आमा बाबालाई पनि, अनि तिमीलाई साथ दिन्छु म।
म एक वेश्या हो।
वेश्या होइन तिमी, गङ्गा हो गङ्गा। हजारौँले दूषित बनाए पनि जो निश्चल छे, पवित्र छे, अब हामी भोलि नै तिम्रो गाउँ।
छोरी, त आइस, आइज।
बाबा चिन्ता नलिनु, सब ठिक हुन्छ, किनकि म आएको छु। अब पक्कै पनि दैव निष्ठुरी हुने छैन।
यहाँ कति बस्ने, बाबालाई भित्र लिएर जाउँ।
यो कथा एउटा गौँथलीको मात्र होइन। यहाँ गौँथली जस्ता हजारौं युवतीहरू दिनौं बलात्कारको शिकार बन्दैछन्। हजारौं युवतीहरू बाध्यतामा परेर देह व्यापार गर्न बाध्य छन् अनि यही समाजमा सुनिल जस्ता युवाहरू पनि छन्। एकपटक सोचौं अनि मनन गरौँ, कोही पनि युवती रहरले देह व्यापार गर्दैनन्। उनीहरू पनि हाम्रै समाजका प्राणी हुन्। यस्तो पेसामा लागेकाहरूलाई सुनिलले जस्तै हामीले पनि सहयोग गरेर असल बाटोमा हिँडाउने हो कि?